दर्शकवृन्द नमस्कार। स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ नारी भाग 209 मा के भयो र आउँदो भाग 210 मा के हुन सक्छ भन्ने रोचक विषयमा। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने यहाँ तपाईहरूलाई मिल्छ सबैभन्दा छिटो र सटिक अपडेट। भाग 209 मा देवीले वडा अध्यक्षको शरीरमा बाण प्रहार गर्छिन् र उनको मृत्यु भएको दृश्य देख्दा पुरा गाउँ नै स्तब्ध बन्छ। उता गुम्बा दादा र राकाशबीचको झगडा चलिरहेकै बेला देवी चुपचाप त्यहाँबाट टाढा परेकी हुन्छिन्। त्यो बेला देवीकी सासू आकाशलाई सोध्छिन्, आज पानी उद्घाटन गर्दा पानी कहाँ गयो? त्यसपछि आकाशले साँचो कुरा बताउँछ कि देवीले वडा अध्यक्षको अन्त्य गरेकी हुन्। यो कुरा सुनेर आकाशकी आमा अत्यन्तै चिन्तित हुन्छिन्। उता गौरी पनि सोचमा डुब्छिन्, अब के होला? त्यसैबीच सन्देशले सरितालाई भेट्न बोलाउँछन्। भोलिपल्ट जब सन्देश सरितालाई भेट्छन्, उनीले उनलाई कपडा उपहारमा दिन्छन्। तर त्यो दृश्य गीताले आफ्नै आँखाले देख्छिन्। गीताको मन पोल्छ र उनी आँखाभरि आहे लिएर रोइन्छिन्। गीताले रिसले भरिएर सरितालाई सम्झाउँछिन् र अन्त्यमा थप्पड हान्छिन्। अब प्रश्न उठ्छ, के गीताको रिस जायज थियो? के सन्देश र सरिताबीच केही सम्बन्ध बढ्दैछ त? र देवीले गरेको त्यो बाण प्रहार पछि कथा कुन मोडमा पुग्नेछ? यी सबै कुरा थाहा पाउनका लागि भाग 210 नछुटाउनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भागमा फेरि भेटौँ। धन्यवाद।